पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाल र अमेरिकी सरकारबीच भएको अनुदान सम्झौतालाई सुधार नगरी पारित गर्न नसकिने सुझाव दिएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा चर्को विरोध गर्दै आउनुभएका तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाले बनाएको कार्यदलका सदस्य भीम रावलले यस्तो बताउनुहुन्छ।
हामीले कार्यदलको तर्फबाट यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्बन्धी अनुदान सहायताको सम्बन्धमा जुन अध्ययन गर्ने उद्देश्यका साथ काम गरिरहेका थियौँ, त्यो कामलाई हामीले सम्पन्न गरेका छौँ। नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता तथा इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिका सम्बन्धमा आवश्यक सन्दर्भ सामग्रीहरू, तथ्यहरूको हामीले विस्तृत रूपमा अध्ययन गरेका छौँ, त्यसको गहन विश्लेषण गरेका छौँ, छलफल गरेका छौँ र यो विस्तृत गहन अध्ययन पश्चात हामीले प्रतिवेदनको मसौदा तयार गरेका छौँ र यो प्रतिवेदनको मसौदालाई हामी सम्भवतः आज बुझाउँछौँ र त्यसपछि यस सम्बन्धमा के निर्णय गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पार्टी नेतृत्वसँग छलफल गरेपछि हामीलाई जानकारी होला र त्यसपछि पार्टीको सम्बन्धित निकायबाट, सम्बन्धित तहबाट यसमा छलफल गरेपछि आवश्यक निर्णय गर्ने भन्ने कुरा केन्द्रीय कमिटीको बैठकले नै मार्गनिर्देशन गरेको छ। तदनुरूप नै कुरा होला। अब यस सम्बन्धमा जति बेला छलफल होला, प्रतिवेदन अहिले बुझाउन बाँकी भएको हुनाले सबभन्दा पहिले पार्टी अध्यक्ष समक्ष त्यो प्रस्तुत नगरिकन त्यसमा विस्तृत रूपमा हामीले के भनेका छौँ भन्ने कुरा प्रवेश गर्न अलिकति व्यवहारिक देखिएन। उहाँहरूलाई प्रस्तुत गरिसकेपछि, उहाँहरूसँग पनि कुराकानी गरिसकेपछि हामी पक्कै पनि पत्रकार साथीहरूलाई त्यसबारे जानकारी गराइ नै हाल्छौँ।
पार्टीको केन्द्रीय कमिटिमा भएको लामो विवादपछि नेकपाले पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र नेता भीम रावल सम्मिलित कार्यदल गठन गरेको थियो। 20 दिन काम गरेको उक्त कार्यदलले शुक्रबार साँझ नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाललाई आफ्नो प्रतिवेदन बुझाएको हो। यसै साता दिएको एक अन्तर्वार्तामा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बोरीले 2.5 वर्षभन्दा अघि भएको एमसीसी कम्प्याक्टमा अहिले आएर कुनै संशोधन हुन नसक्ने बताएका थिए। कस्तो छ त नेपाल कम्युनिस्ट पार्टी नेकपाले गठन गरेको कार्यदलको प्रतिवेदन, थोरै चर्चा गरौं। पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने सुरुमा कार्यदलका सदस्यहरूबीच एमसीसीलाई लिएर विवाद भएको भए पनि अहिले 3 जना सदस्यले नै संयुक्त निष्कर्ष निकालेको बताएका छन्। कार्यदलको सुझाव पार्टीका अध्यक्षहरूले अध्ययन गरेपछि सचिवालयमा पेश गरेर बिस्तारै सार्वजनिक गरिने उनले बताएका छन्। हामीले जुन सुझावहरू प्रस्तुत गरेका छौं ती सुझाव अनुरूप यो सम्झौतालाई सुधार नगरी लागू गर्न सकिँदैन, यो यथास्थितिमा पारित हुँदैन। उनले कार्यदलका निष्कर्षहरू पार्टीले लागू गर्ने बताएका छन्। उनको भनाइ छ, कार्यदल गठन हुनुअघि सबैले जे जे नकारात्मक वा सकारात्मक बोल्नु भएको छ ती सन्दर्भमा सामग्री बाहेक केही होइनन्। केन्द्रीय कमिटिको पूर्ण बैठकले गठन गरेको कार्यदल सर्वोपरि र सर्वशक्तिमान कार्यदल हो। यो कार्यदलले जे निष्कर्ष दिएको छ त्यो पार्टीका नेताहरूले स्वीकार गर्नुहुन्छ, पार्टीले यसलाई ग्रहण गर्छ।